प्रेसिडेन्ट महोदय साथै सदाम सुन्तले जिटिएवासी को मुख्य हर्टिकल्चर एनिमल डिपार्टमेन्टका माननीय मन्त्री महोदय मञ्चमा नवनिर्वाचित भएर सिक्किम सरकारमा मन्त्री पदमा हुनुहुन्छ हाम्रो जिटिएका मन्त्री महोदय हुनुहुन्छ भने त्यसरी नै हाम्रै क्षेत्रको माननीय मन्त्री एनबिएको जो एडभाइजर सम्पूर्ण मल्ली क्षेत्रवासी साथै सदाम सुन्तलेवासीहरू सबैले उहाँलाई नवनिर्वाचित भएर उहाँहरू।
होइन, हामी तलबाट जोडेका हौँ, पुरा हामी एफर्ट लाउँछ हाम्रो लेभलबाट। विभागको तर्फबाट जे पनि हामीले सहायता गर्नुपर्ने छ, फार्मिङमा भयो, जे पनि फिल्डमा जो रुरलमा छ, पुरा जोड तोडसँग हामी खरो उत्रिने, नेतालाई निराश नबनाउने, नेताले हामीलाई जिम्मा लाउनु भएको छ। हामी तिनजना यहाँ हुनुहुन्छ, टुरिज्म मिनिस्टर हुनुहुन्छ, एडभाइजर र म सँगै छु। पुरा पुरा खरोसँग हामी काम गर्ने हामीले मन बनाइसकेका छौँ। यसमा दुई मत केही पनि छैन। नयाँ टेक्नोलोजीमा अब हामी जानुपर्छ, नयाँ विचार जन्माउनुपर्छ। अनि जति पनि पुरानो कुराहरूलाई पनि जोड्न पर्छ भने नयाँ कुराहरूसँग जोडेर समयअनुसार हामी अघि बढ्नुपर्छ भन्ने विचार तपाईँहरूको अघि म राख्न चाहन्छु। नयाँ टेक्नोलोजीमा कन्ट्र्याक्ट फार्मिङ छ, अनि पढेको भाइ बहिनीलाई कसरी हामीले हाम्रो यो agriculture, horticulture, animal husbandry, से फिसरिजको जुन खेती गर्ने सिस्टममा अब विभागीय अधिकारीहरूले पनि नयाँ प्रकारले समय र युगले मागेको मागसँग चाहिँ अघि बढ्नुपर्छ भन्ने विचार हामी राख्न चाहन्छौँ अनि नयाँ विचार जन्माउन चाहन्छौँ। नम्बर 1 त हामीलाई क्वालिटीको चाहिन्छ। नम्बर 2 हामीले सल्लाह गर्दैछौँ कि अब चाहिँ सिक्किमभित्रै हामीले तपाईँको अब कन्ट्र्याक्ट फार्मिङ गरिसकेपछि चाहिँ कमसे कम विभागको तर्फबाट हामी सब लागि पर्ने अनि सिड फार्मिङ पनि हामीले सिक्किममा अब सुरु गर्नुपर्छ। तर समय लाग्छ, आजको भोलिसम्म यो रेडी हुने कुरा होइन। त्यो पनि हामीले हाम्रो विचार विभागीय ठुल्ठुलो विभागीय अधिकारीहरूसँग तर्क वितर्क दुईपल्ट भइसक्यो। यो पनि हामी सोच्दैछौँ कि सिक्किममा किन बाहिरबाट हामीले तपाईँको बिउ बिजन ल्याउने, सिक्किममा हामीले नै बिउ बिजनलाई तयार गरेर यहीँ हामीले बाँडचुँड गर्नु पायौँ भने त कमसेकम धेरै कुरामा हामीलाई हेल्प हुन्छ, खर्चको कटौती हुन्छ भन्ने लाग्छ मलाई चाहिँ। 90% त होइन, 90% त म भन्दिनँ। अब गान्तोक राजधानी हो, गान्तोकमा हाम्रो सिजनल सब्जी पुरा पुऱ्याउनु सक्दैन, तर रुरल बेल्ट सानसानो बजारमा त मेरो हिसाबले 90% होइन, कम्ती मात्रामा बाहिरको सब्जी चाहिँ अब आम नागरिकले खान्छ। अनि अर्ग्यानिक र नन अर्ग्यानिकमा फरक त छ। अर्ग्यानिक सब्जी अलिक कस्टिङ हाइक छ, दाम बेसी हुन्छ, किनभने एफर्ट बेसी लागेको हुन्छ, मेन पावर बेसी लागेको हुन्छ, होइन। त्यसो गर्दा दामको फरकको कारणले पनि अर्ग्यानिक सब्जी अलिक खानमा आम नागरिकलाई अलिक गाह्रै हुन्छ। तर अब हामीले बानी बनाउनुपर्छ, बानी बसाउनुपर्छ अनि आफै उब्जाएर बेच्नु नसके पनि किनी नखाने चाहिँ बनाउने पक्ष बाटो चाहिँ हामीले रोजेको छौँ। त्यो हामी खरो उत्रिनेछौँ। 5 वर्षमा केही न केही राम्रो काम गरेर हामी देखाउनेछौँ। ल ल, तपाईँलाई थाहा छ नि, अब यो कुरा पनि नजोड्न लामो हुन्छ, किन भन्दा खेतीमा तपाईँको झुकाउ बनाउनु भनेको चाहिँ कठिन काम हो। जो 50 वर्षदेखि उभेको छ उहाँहरूलाई दुई शब्दभन्दा बुझिहाल्नुहुन्छ, तर जो यङ एजुकेटेड यङ्स्टर छ उहाँहरूलाई यो खेतीमा यो ट्र्याकमा झुकाउनु भनेको समय लाग्छ। आजको भोलि जम्मै तयार हुँदैन। कमसे कम मैले भन्नु चाहेको कमसे कम बेसी खाने चाहिँ एक सिँढी माथि चढ्छ, किनी खाने एक सिँढी तल झर्छ भनेको आर्थिक स्थितिबाट माथि उठ्नु हो भने चाहिँ बेची खाने नै हुनुपर्छ। र बेची खाने, बेच्नु सकेन भने पनि किनेर नखाओस् भन्ने मनसाय विचारले मात्रै कमसेकम कोठेबारीमा सब्जीहरू लगाऊ, आफूलाई पुग्ने बनाऊ भन्ने चाहेको।
नमस्कार। आज यसरी यो तपाईँको एउटा एग्रिकल्चर, हर्टिकल्चरको है, तपाईँको एउटा सब्सिडी वितरण गर्ने र त्यो सँगसँगै हामीले टुरिज्म डिपार्टमेन्टसँग कोलाबोरेट गरिवरिकन जुन यहाँको एफपिओले एउटा प्रोग्राम अर्गनाइज गर्नुभएको थियो है, तपाईँको एउटा एग्रो टुरिज्म गर्ने है, किनभने यो त्यसमा टुरिज्म र एग्रिकल्चर, हर्टिकल्चर, एनिमल हस्बेन्ड्री चाहिँ त्यसै पनि रिलेटेड छ। त्यसले गर्दाखेरि यो सिलसिलामा मलाई पनि यहाँ एउटा सदाम है को एउटा एफपिओ यहाँ विशेष गरेर अर्गनाइजिङ कमिटीले मलाई पनि यसमा बोलाएको थियो र यो सिलसिलामा विशेष गरेर हाम्रो मल्ली क्षेत्रको माननीय विधायक महोदयले यहाँ टुरिज्ममा तारेबिर स्थित है एउटा यो टुरिज्म स्पट छ, यहाँ के के अरू हामीले एउटा टुरिस्ट एट्र्याक्ट गर्ने इन्फ्रास्ट्रक्चरहरू डेभलप गर्न सक्छ भन्ने कुरामा म यसरी यहाँ भिजिट गरेर यो तारेबिरमा यसरी आइपुगेको छु। र आउँदाखेरि उहाँले यहाँ थुप्रै मतलब स्किम्सहरू है, मैले यहाँ इन्फ्रास्ट्रक्चरहरू जहाँ चाहिँ टुरिस्टलाई कतिवटा मतलब वान नाइट या टु नाइट स्टे गराउनको लागि थुप्रै एक्टिभिटिजहरू गराउँछु भन्ने कुरा लिएर दुई तिनवटा स्पटहरू हामीले भिजिट गऱ्यौँ र त्यो स्पटहरू एकदमै उहाँले एउटा डिमान्ड पनि प्लेस गरेको छ र यसलाई हामी थरोली हामी डिपार्टमेन्टमा सेक्रेटरीदेखि लिएर इन्जिनियरदेखि हामी सबै कन्सल्टेन्ट बसिवरिकन कुन कुन चाहिँ हामी प्रायोरिटाइज गरेर यो विशेष गरेर यो एरियामा हामीले इस्टाब्लिस गर्न सक्यो भने है, यसलाई एकदम अगाडि लाउन सक्यो भने चाहिँ यो एरियालाई डेभलप हुन्छ भन्ने कुरा लिएर हामीले यो एउटा आज सोचेको छौँ र म डिपार्टमेन्टमा फर्केर गएर फेरि हामी एउटा मिटिङ कन्भेन गरिवरिकन त्यसमा हामी डिसाइड गर्नेछौँ। यस, तपाईँले ठिक कुरा गर्नुभयो। टुरिज्मको ब्याकबोन नै रोड हो है। जब रोड ठिक छैन, सब कुछ छैन भने टुरिज्म हुन सक्दैन। त्यसै पनि हाम्रो सिक्किमको लागि सन्दर्भमा हेऱ्यो भने टुरिज्म एउटा ठुलो इन्डस्ट्री हो। यसले गर्दाखेरि विशेष गरेर यसपालि हामीले जुन सरकार है, नयाँ सरकार फेरि सेकेन्ड टर्म गठन भएको छ र यसमा विशेष गरेर हाम्रो सम्माननीय मुख्यमन्त्री महोदयले विशेष गरेर टुरिज्मलाई नै फोकस गरिवरिकन तिनवटा कुरामा उहाँले एकदमै फोकस गर्नुभएको छ। त्यो चाहिँ के हो भने तपाईँको एउटा रोड है, त्यहाँदेखि बिजुली, त्यहाँदेखि पानी, यो चिजलाई चाहिँ एकदम ठिकठाक गर्नुको लागि गभर्मेन्ट लागि पर्नेछ र यसमा थुप्रै मतलब कामहरू यसमा भइरहेको छ। त्यसले गर्दाखेरि हामीले टुरिज्म बुम गराउनुको लागि नै यो रोड ठिक, जहाँ जहाँ रोड ठिक छैन त्यसलाई ठिक पार्ने, बिजुलीको कहाँ कमी कमजोरी छ त्यसलाई ठिक पार्ने र जहाँ चाहिँ वाटर स्क्यासिटी छ त्यसलाई पनि ठिक पार्ने भन्ने कतिवटा थुप्रै स्किम्सहरू अब लन्च गर्न, भेरी सर्टली अब यो लन्च गर्ने जाएको छ।